यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार अनि जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। समसामयिक राजनीतिक घटनाक्रम र परिस्थितिहरूको बारेमा, राजनीतिक अवस्था र स्थितिको बारेमा सूचना, जानकारी, गतिविधिहरू सम्प्रेषण गर्दै आफ्नो धारणा र दृष्टिकोणलाई मैले यहाँहरू समक्ष पस्कँदै आइरहेको छु। आज मुलुकको समसामयिक राजनीति, आर्थिक अवस्थाको समीक्षा, प्रशासनिक स्थितिको बारेमा र देशले एउटा खोजेको परिवर्तन र पब्लिक डेलिभरीको सवालमा जनताको चाहना र आकाङ्क्षाबारे म यहाँहरूलाई केही निवेदन गर्न गइरहेको छु। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगतै छ, यो वर्तमान सरकार गठन भएको एक वर्ष पुरा भइसकेको छ र यो सरकार गठन भएपछि गठनको अवस्थामा यो सरकारले प्रतिबद्धता गरेका संविधान संशोधन, सुशासन, भ्रष्टाचार नियन्त्रण लगायत विकास निर्माण, जनजीविका, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा नेपाललाई नवीन ढङ्गले चिनाउने र नवीन ढङ्गले स्थापित गर्ने प्रतिबद्धता बोकेर आएको थियो। 7 बुँदे सहमति अन्तर्गत पहिलो बुँदा नेपालको संविधानमा देखा परेका त्रुटि, कमी कमजोरीहरूलाई सच्याउँदै र औँल्याउँदै त्यसमा सुधार र परिवर्तनको जमर्को बोकेर संविधान संशोधनको उद्घोष गरेको थियो। आज संविधान संशोधनतर्फ प्रक्रिया के छलफल पनि औपचारिक रूपमा अगाडि बढ्न सकिरहेको छैन। नेपाली काङ्ग्रेसले पार्टीभित्र संविधान संशोधनलाई औपचारिक रूपमा विषय प्रवेश गराएर केन्द्रीय समितिको बैठकले संविधान संशोधनको लागि पार्टीको तर्फबाट अध्ययन कार्यदल बनाउने र पार्टी पार्टीको बीचमा छलफल, संवाद र सहमति गरेर संविधान संशोधनको एउटा वातावरणलाई अगाडि बढाउने जुन निर्णय गरेको छ, यो आफैमा एउटा सकारात्मक र स्वागतयोग्य कुरा हो। यति भनिरहँदा अब सरकार 84को निर्वाचनसम्म जानको लागि धेरै काम कुराहरू गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। नेपाली जनताको ठुलो चाहना, आकाङ्क्षा होइन, यो सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गरोस्, भ्रष्टाचार नियन्त्रण गरोस्, सुशासन कायम गर्न सरकारले सबै खालका अवधारणाहरू, नीतिहरू अवलम्बन गरोस् र पब्लिक डेलिभरीको सवालमा यो सरकार अत्यन्त इमान्दार, नैतिकवान र दृढ र प्रतिबद्ध भएर अगाडि बढोस् भन्ने आम जनताको चाहना चाहिँ यति मात्रै हो। अब हामीले पर्खेर, बहाना दिएर, गर्छु भनेर मात्र होइन, गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। धेरै गऱ्यौँ, अब धेरै पटक भन्यौँ हामीले, यो गर्छु, त्यो गर्छु, यो समाधान हुन्छ, त्यो समाधान हुन्छ भनेर। अब गरेर परिणाम देखाउने बेला र समय आएको छ। यही दौरानमा बागमती प्रदेशमा प्रदेश सरकार परिवर्तनको सङ्घारमा उभिएको छ। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसको तर्फबाट मुख्यमन्त्री रहनुभएका बहादुर सिंह लामा, जो पार्टी संसदीय दलको रूपमा मुख्यमन्त्री हुनुहुन्थ्यो भने पार्टी संसदीय दलले बागमती प्रदेशका सभापति एवं माननीय इन्द्र बानियालाई सभापति पदमा निर्वाचित गरेर सरकार परिवर्तनको स्थितिलाई सतहमा ल्याएको छ र यहाँ छिटै नै सरकार परिवर्तन भएर अगाडि बढ्छ भन्ने कुरामा हामी सबैले विश्वास लिएका छौँ। पार्टी सभापति सम्माननीय शेरबहादुर देउवाले हाल मुख्यमन्त्री बहादुर सिंह लामालाई बोलाएर लोकतान्त्रिक विधि अनुसार निकास दिनु र राजीनामा दिएर अगाडि बढ्नु भन्ने निर्देशन दिइसकेको अवस्थामा अब त्यहाँ this and that दायाँ बायाँ सोचाइ हुन्छ भन्ने कुरामा कल्पना परिकल्पना गर्नु बेकारको कुरा हुन्छ। यो त भए आन्तरिक प्राविधिक कुराहरू, तर नेपाली जनताले ठुलो चाहना, आकाङ्क्षा र भरोसा गरेको यो सरकारले जनताको त्यो चाहना, आकाङ्क्षा र भरोसाको परिपूर्ति चाहिँ गर्न सकेको छैन मित्रहरू। यो कुरा नहिचकिचाइकन भन्नुपर्छ, अप्ठ्यारो नमानिकन भन्नुपर्छ। सरकार भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अवलम्बन गरेर अगाडि बढ्न सकिरहेको छैन। सुशासन कायम गर्नको लागि दृढ प्रतिबद्ध र इमान्दार हुन सकिरहेको छैन र पब्लिक डेलिभरीको सवालमा यो सरकार कहीँ न कहीँ चुकिरहेको छ भन्ने आम जनताको गुनासो छ। आरोप होइन, गुनासो छ। यो गुनासोलाई सम्बोधन गर्ने कसले त भन्दा वर्तमान सरकारले, नेपाली काङ्ग्रेसले, नेकपा एमाले हो, अरूले होइन। धेरै पटक जनताको तर्फबाट भनिसकेको छ, धेरै पटक सरकारले खासै ठुलो आशातीत उपलब्धि र परिवर्तन गरेन भन्ने कुराहरू आएको छ। यो सरकार त्यति ठुलो परिवर्तन गर्नको लागि आएको चाहिँ होइन, राजनीतिक स्थिरताको लागि आएको हो। राजनीतिक स्थिरताको एक हदमा सन्देश यसले प्रवाह गरेको छ। प्रधानमन्त्री।